मेष राशि हजुरहरूको लागि वैशाख महिना कस्तो छ त सुन्नुहोस् है त। त्यस्तै हजुरहरूले चिना बनाउन र हेराउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला अनि महत्त्वपूर्ण ज्योतिषीय जानकारी र राशिफलको लागि, मासिक राशिफलको लागि हामीलाई फलो गर्नुहोला। हजुरहरूको वैशाख महिनामा दुई बाह्र भाव एक्टिभ भइदिएकाले अनावश्यक खर्च बढ्ने महिना छ अनि आम्दानी पनि हुनेछ है। हजुरको आम्दानीको स्रोत पनि भेटिने अनि खर्च पनि बढ्ने के ती कुराहरू छ। पैसा जोगाउनु होला। विशेष गरी वैदेशिक यात्राको काम बन्नेछन् हजुरको। अब विदेश जाने तयारीमा हुनुहुन्थ्यो भने वैदेशिक यात्राको काम बन्नेछन्, विदेश जाने सपना पुरा हुनेछन् हजुरहरूलाई है त। धेरै सोचेर गरिएको निर्णयबाट हजुरहरूलाई लाभ मिल्नेछ, धेरै सोच विचार गर्नुहोला। शत्रु सक्रिय हुने, शत्रुले दुःख दिने महिना छ, पाइला पाइलामा विचार पुर्याउनु होला। काम झ्याप्पै आँट्न मन लाग्नेछ कि हजुरहरूलाई, काम सुरु गरिहाल्न, रिस्क लिइहाल्न मन लाग्नेछ। निर्णय गर्दा अलिकति सोच विचार गर्नु होला है त। घरमा बस्न मन नलाग्ने, यात्रा धेरै हुने महिना छ हजुरहरूको लागि, घरमा बस्न मनै नलाग्ने। नयाँ काम हजुरहरूको पक्कै पनि सुरुवात हुनेछ। कुनै लामो समयदेखिको योजना थियो भने नयाँ काम सुरुवात हुनेछ है त। अनावश्यक कुरामा झगडा नगर्नु होला हजुरले कसैसँग पनि। त्यस्तै अनलाइनबाट, फोन च्याटिङबाट कसैसँग पनि झगडा नगर्नु होला। मुख्य सुझाव, पुरानो रोगहरू हजुरहरूलाई निको भएर जानेछन् कि हजुरहरूलाई लामो समयदेखिको रोग थियो भने अब त बिस्तारै निको हुनेछन्। तर टाउको दुख्ने, आँखा दुख्ने समस्याले चाहिँ अलिकति सताउन सक्छ। दाँत दुख्ने समस्याले नै हजुरहरूलाई सताउने महिना छ है त। त्यस्तै टाढाको साइनो अनि पराईको साथ मिल्ने छ कि धेरै नै टाढाको साइनो, पराई, अझ भनौँ अपरिचितको साथ सहयोग मिल्ने महिना छ। प्रेम सम्बन्धमा अनावश्यक खटपट हुनेछ, तैपनि तेस्रो व्यक्तिको कारणले अरू व्यक्तिले कुरा लगाइदिँदा मनमुटाव हुन्छ हजुरहरूको, नचाहिँदो कुरा लगाइदिँदा ख्याल गर्नुहोला। पढाइमा चाहिँ ध्यान नजाने भयो स्कुले भाइ बहिनीहरूलाई, खेल मनोरञ्जनमा बढी रुचि जाने, पढाइमा ध्यान नदिने। यो भिडियो हेरेपछि पढाइमा रुचि जगाउनु होला है त। त्यस्तै छिमेकी वा परिवारसँग हजुरहरू सबैजनाको लामो दूरीको यात्राको योग छ कि यात्राको योग छ हजुरको। वैवाहिक जीवनमा पनि सानै कुरामा धेरै खटपट हुने योग छ, आफ्नो सम्बन्धलाई राम्रो बनाउनु होला है त। त्यस्तै जागिरमा हुनेलाई पनि अलिकति अपजस अप्ठ्यारो छ अनि व्यापार व्यवसायमा हुनेहरूलाई त पनि हजुरहरूको उधारो लैदियो भने पैसा रिटर्न हुन गाह्रो छ। विश्वासिलो मान्छेसँग कारोबार गर्नु होला है त। अरू कुरामा चाहिँ राम्रो छ। अब हजुरहरूलाई यो महिना शुभ चाहिँ 5, 10, 15, 19, 28 गते शुभ छ है त। 5, 10, 15, 19, 28 गते शुभ छ अनि हरेक मङ्गलबार पनि हजुरहरूलाई शुभ छ। शुभ दिशा चाहिँ हजुरको पूर्व दिशा हो भने शुभ रङ हजुरको रातो रङ हो।